सम्पूर्ण आदरणीय दर्शकहरूमा मेरो च्यानल किचन गुरुमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म कसरी यो टमाटर र बदामको अचार बनाउन सकिन्छ भनेर म तपाईहरुलाई सिकाउने छु। र यो विशेष गरी तपाईहरुले खानासँग र विभिन्न रोटीहरूसँग पनि चटनीको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। र यो रेसिपी बनाउन एकदमै सजिलो पनि छ। ल सुरु गरौँ है त साथीहरू। मैले सुरुमा 5 दाना टमाटर लिएको छु र अब यसलाई म बोइल गर्दैछु। र यसरी बोइल गरिन्जेल अब हामी थोरै 20 ग्राम जति बदामलाई भुट्दैछौँ। र हाम्रो बदाम भुटुन्जेलमा यो हाम्रो टमाटर पनि पाकिसकेको छ। र मैले यी आइटमहरू लिएको छु र यो टमाटरको बोक्रा फालेको छु। सुरुमा यो टिमुर लिएको छु, त्यसै गरी अघि भुटेको बदाम र दुईटा खोर्सानी अनि लसुन अदुवा अनि धनियाँ अनि यो उसिनेको टमाटर बोक्रा फालिएको लिएको छु। र अब यसलाई म एक एक गरी मिक्सरमा हाल्दैछु। मैले सुरुमा यो टमाटर हालेँ,